ल नमस्कार है साथीहरू, फेरि आज म फेरि अब म्याथको क्लासेसहरू लिएर आएको छु है। हाम्रो बाँकी रहेको के थियो, फिगर्सहरूको अरू बाँकी रहेको टपिकहरू थियो। अब सायद दुई तिनवटा लेक्चरमा फिगरहरू सकिन्छ होला। ल ढिला नगरी हामी सुरु गर्छौँ हैन। क्वेसनबाटै सुरु गर्ने हो, अबको झ्यापचुप क्वेसनबाट सकाउने हो। आजको टपिक रहेको छ ग्रुपिङ the figures, ठिक छ। के छ अरे ग्रुपिङ the figure. अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि फिगरहरू सायद अब जतिवटा पनि दिन सक्छ। यहाँ चाहिँ स्पेसली हामीलाई 9वटा दिन्छ हैन। त्यो 9वटा फिगरहरूमा हामीले के गर्नुपर्छ, ग्रुप ग्रुप बनाउनुपर्छ के। कुनै कुनै ग्रुपहरू बनाएर अनि त्यस पछाडि तिनीहरूलाई ग्रुप बनाएर अप्सन चेक गरेर ठ्याक्क मिलाउनु पर्ने हुन्छ। र सुरुको यो देख्न सक्छौँ हामीले क्वेसन हैन। अब यसमा चाहिँ के 6वटा फिगर दिएको छ र यसमा चाहिँ हेरौँ अब कुन कुन केसित मिल्छ। अब यहाँ 1 र 4 हेर कतिवटा सेम सेम फिगर जस्तै छ, ठ्याक्क उल्टो भएको जस्तो देखिएको छ हैन, मिरर इमेज जस्तो के। अनि 2 र 3 पनि मिरर इमेज, 5 र 6 पनि एकअर्काको के छ मिरर इमेज। भनेपछि के के हुनु पऱ्यो, 1 4 2 3 5 6 भनेको 1 4 2 3 5 6 भनेको अप्सन ए नै हाम्रो के रहेछ, राइट रहेछ, ठिक छ। अर्को हेरौँ अप्सन के अरे क्वेसन नम्बर 2 मा हेरौँ। यसमा चाहिँ के छ भन्दाखेरि 9वटा फिगर छ हैन। 9वटा फिगरमा हामीले के गर्नु पर्यो, यिनीहरूमा सिमिल्यारिटी खोज्नु पर्यो। सुरुको हामीले झ्याप्पै हेर्दाखेरि सिमिल्यारिटी देखिने भनेको यो फिगर हेर न, यो पनि 4वटा भागमा के भएको छ, डिभाइड भएको छ। यो पनि 4 पार्ट्समा डिभाइड भएको छ, यो पनि के भइरहेछ, 4 पार्ट्समा डिभाइड भइरहेछ, ठिक छ। भनेपछि 2 5 6 एउटा पेयर हुनसक्छ। त्यसरी नै 4 7 र 8 पनि हेर न, एउटा फिगरको पछाडिपट्टि अर्को फिगर झुन्डिरहेछ, एउटाको पछाडि अर्को फिगर, एउटाको पछाडि अर्को फिगर झुन्डिरहेछ। त्यसैले के हुन सक्यो पेयर भन्दाखेरि 2 5 र 6, 4 7 र 8, यसरी चेक गर्ने हो कि अरू आफै भइहाल्छ, एउटा फिगरको भित्र अर्को छ, ठिक छ। 2 5 6, 2 5 6, त्यसो 4 7 8, 4 7 8, ए अप्सन 1 नै रहेछ, 1 3 9, ठिक छ। अप्सन ए नै रहेछ यसको पनि, 2 को पनि अप्सन ए नै रहेछ। 3 मा हेरौँ होइन, 3 मा group each of the given figures into 3 classes using each figure only once भनेको छ। यसमा चाहिँ कतिवटा 9वटा फिगर्स दिएको छ। अब के चेक गर्ने यसमा हेर त राम्ररी हेर्ने हो भने झ्याप्पै हेर्दाखेरि के देखिएछ भन्दाखेरि ट्रायङ्गल ट्रायङ्गल ट्रायङ्गल, ठिक छ। 1 6 र 9, 1 6 र 9 चाहिँ के भयो हाम्रो पेयरमा रहेछ। म यहाँ माथि लेख्छु किनकि यसको माथि अप्सन छ होइन, यहाँनिर लेखौँ होइन, 1 6 र 9 हुन्छ। त्यस पछाडि अर्को फिगर भनेको कुन छ यसमा, अर्को पेयरमा मिल्ने भनेको 3 4 र 7, यो के छ क्वाड्रिलेटरल छ तिनटै, 3 4 र 7, 3 4 र 7 लेखेँ। बाँकी रहेको जे नि हुनसक्छ होइन, बाँकी रहेको बाँकी नै भइहाल्यो। त्यो भनेको पेन्टागन छ कि 5वटा साइड छ, 2 5 र 8, 2 2 5 र 8। माथि चेक गरौँ होइन, अप्सन यसको माथि थियो। अब यसको त अप्सन मिल्ने भनेको के हो, 1 6 9, 1 6 9, 3 4 7, 2 5 8, यसको के रहेछ डी रहेछ एन्सर। ल अर्को तलको फिगर हेरौँ, यो काटिदिएँ मैले होइन। यो फिगरमा हेरौँ के देखेछ भन्दाखेरि यसमा के देखेछ, यो जुन 1 2 त्यस पछाडि 3 छ नि, यो झ्याप्प हेर्दाखेरि हेर न यो के भन्छ दुईवटा फिगर दुईवटा लाइन्सबाट बनेको छ क्या। मैले लाइन काउन्टिङ सिकाएको हो है, अगाडिको भिडियो हेर्दा हुन्छ लाइन काउन्टिङ कसरी गर्ने। त्यस पछाडि यसमा के कतिवटा छ, दुईवटा लाइन्स छ, यसमा दुईवटा लाइन छ, यसमा पनि दुईवटा छ। यसमा हेर्ने भने तिनवटा लाइन्स छ, यसमा पनि तिनवटा लाइन छ, यसमा पनि तिनवटा लाइन छ, यसमा पनि चारवटा, यसमा पनि चारवटा। यसमा सजिलो भयो, 1 2 3 4 5 6 7 8 9 नै भयो यसको, भनेको अप्सन ए नै भयो। तलको हेरौँ, group the each figures into 3 classes त्यही भनिरहेको छ। अब के चाहिँ छ भन्दाखेरि यहाँ ट्रायङ्गल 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 झ्याप्प देखिसकिन्छ, त्यसो क्वाड्रिलेटरल क्वाड्रिलेटरल क्वाड्रिलेटरल, ठिक छ। 3 6 9, त्यसो 1 4 8 अनि 2 5 र 8 चाहिँ के रहेछ, सोलिड फिगर रहेछ। यो के हो, सेमी सर्कल, सेमी सर्कलबाट भने के हो, हेमिस्फियर भनौँ होइन, यो हेमिस्फियर हो, यो के हो सिलिन्डर भयो, यो के भयो क्युबोइड भयो। यिनीहरू चाहिँ के रहेछ, अप्सन के रहेछ यसको 1 4 7, 1 4 7 दुईटामा छ, यो 3 6 9, 3 6 9, यो अप्सन ए भयो, ठिक छ। हामीले ग्रुपिङ फिगर सकायौँ होइन, ग्रुपिङ फिगरमा यस्तै हो, अरू आउने भनेको क्वेसन पनि यस्तै हो, सजिलै आउँछ। अब हामी अर्को च्याप्टरतिर गर्छौँ, त्यो भनेको के रहेछ यहाँनिर पेपर फोल्डिङ, ठिक छ। के अरे पेपर फोल्डिङ। पेपर फोल्डिङ भनेको चाहिँ यो चाहिँ कस्तो टपिक हो भन्दाखेरि भिजुअलाइज गर्न सक्नुपर्छ कि कुन फर्किँदाखेरि कस्तो हुन्छ भनेर पेपर फोल्डिङ चाहिँ के गर्न सक्नुपर्छ, हामीले भिजुअलाइज गर्न सक्नुपर्छ। यसमा चेक गरौँ, अनि यो फिगर जुन छ नि यसलाई फोल्ड गर्दाखेरि कस्तो आउँछ भनेर देखाएको हो कि। ठिक छ, यो फिगर जुन एक्स छ यसलाई अब कुनै पार्टलाई यसको फोल्ड गर्दाखेरि कुन पार्ट आउँछ भनेको छ। अब कुन पार्ट फोल्ड गर्दाखेरि पहिला त्यो बुझ्नुपर्छ कि हामीले, ठिक छ।
यो पार्ट फोल्ड गरेको छ कि यो पार्ट, अब अप्सन हेरेर चेक गर्न सक्छौँ। यो पार्ट गायब छ भनेपछि यो पार्टलाई यसरी फोल्ड गरेको छ, कसरी यस्तो गरेर यो पार्टलाई फोल्ड गरेको छ यसको माथि। अब कसरी भिजुअलाइज गर्नुपर्छ हामीले, कुन बन्न सक्छ भनेर भिजुअलाइज गर्न सक्छ। यो बन्दै बन्दैन किनकि यो दुईवटा यस्तो चोसो छ, यो बन्दै बन्दैन, ठिक छ, गयो। त्यस पछाडि यो भित्र छिरेको छ कि यो लाइनबाट भित्र छिरेको छ भनेपछि यसको भित्र छँदै छैन, यो पनि बन्नै सक्ने भएन, ठिक छ। अब यो चाहिँ तलको चाहिँ सेम छ, तलको ठिक छ, तर फोल्ड गर्दाखेरि यो जुन बाहिर आएको छ नि यो माथितिर पर्छ कि यतातिर पर्छ कि, किनकि यो त मिरर इमेज हुनुपर्छ नि त, ठ्याक्कै यसरी पर्नुपर्छ कि, अनि यो त उल्टो तरिकाले परिरहेको छ, यो हुँदैन। त्यसैले यसको अप्सन के भयो, 4 भयो, ठिक छ। तलको हेरौँ, तलको फाइनल त म त्यही भनेको छ, डट लाइन माथि चाहिँ कुन फोल्ड भइरहेको थियो, यो पार्ट फोल्ड भइरहेको थियो, तलकोमा चाहिँ यो पार्ट फोल्ड भइरहेछ, ठिक छ। अप्सन हेरेर थाहा पाइन्छ हामीले, यो पार्ट फोल्ड भइरहेछ। यो पार्टलाई यतापट्टि फोल्ड गर्दा कस्तो बन्छ ल चेक गर्न सक्छौ नि तिमीहरू। यो लाइन यसरी बन्छ होला, यो लाइन पनि यसरी बन्छ होला कि, ठिक छ। यसरी लाइन चाहिँ के हुन्छ, चेक हुन्छ होला। त्यसैले यसको अप्सन्स के हुन्छ, यसको अप्सन राइट भनेको अप्सन नम्बर 4 हुन्छ राइट, ठिक छ, अप्सन 4 हुन्छ राइट, ठिक छ। त्यसपछि तलको हेरौँ, अब यो फिगरमा चाहिँ के छ, यो पार्टलाई फोल्ड गरेर यता ल्याउनु छ। अब यो पार्टलाई फोल्ड गर्दा यता ल्याउँदाखेरि के हुन्छ, यो यस्तो परेर के बन्छ, यस्तो बन्छ। यस्तो फिगर भएको कुन चाहिँ अप्सन छ हामीसित, यस्तो फिगर भएको अप्सन ए छ, ए नै के भयो हाम्रो एन्सर, ठिक छ। अर्को तलपट्टि हेरौँ, यसमा के भइरहेछ, यो एरो यतापट्टि जानुपर्ने छ भनेपछि यो एरो यो भित्र फोल्ड गर्दाखेरि के हुन्छ, यो घुस्छ के, यो भित्र टक्क लाएर घुस्छ, यहाँनिर एरो आइदिन्छ। भनेको कुन अप्सन छ, यो त पक्कै पनि हुँदैन किनकि यसरी क्रस हुँदैन, यो चाहिँ के हुन्छ, राइट हुन्छ। तलको हेरौँ, यो पार्ट होइन तल यसरी फोल्ड छ अहिले चाहिँ, यो पार्ट चाहिँ माथि जानुपर्ने छ, ठिक छ। डटेड लाइन चाहिँ त्यही जनाइरहेको छ, यो पार्ट माथि जानुपर्ने छ। अब यो पार्ट माथि जाँदाखेरि यो र यो के हुन्छ, यो लाइन एक आपसमा ठ्याक्क कोइन्साइड हुन्छ, यो दुईवटा लाइन, ठिक छ। त्यस पछाडि यो लाइन पनि के हुन्छ, कोइन्साइड हुन्छ, तर यो लाइन चाहिँ के हुन्छ, यस्तो बनिदिन्छ कि, कस्तो बनिदिन्छ, यो लाइन चाहिँ यस्तो बनिदिन्छ। अनि त्यस पछाडि यसमापट्टि चाहिँ के हुन्छ, यो फोल्ड हुँदाखेरि यो र यो कोइन्साइड हुन्छ, यो र यो होइन, यो र यो कोइन्साइड हुन्छ, यो माथि जान्छ ट्याक्क लाएर यहाँनिर यसरी, यो र यो कोइन्साइड हुने भयो, फिगर यति मात्रै हुन्छ। यति मात्रै भएको कुन छ, ए छ, ठिक छ। यही हो हाम्रो के भयो एन्सर। अब पेपर फोल्डिङ पनि हामी सकायौँ होइन, हामी एउटा अर्को नयाँ टपिक गर्छौँ। आज हामी छिटो छिटो चार पाँचवटा टपिक सकाउने हो, ठिक छ। क्युब एन्ड डाइस चाहिँ हामी अर्को एउटा छुट्टै लेक्चर लाग्छ, यसलाई चाहिँ छुट्टै गर्छौँ। अब अर्को हाम्रो आएको छ टपिक के आएछ, इम्बेडेड फिगर भन्ने आएछ, ठिक छ। यसमा चाहिँ के खोज्ने भन्दाखेरि यो फिगर एक्स दिएको छ नि, यो फिगर चाहिँ कुन भित्र यो भित्र इम्बेड भएर बसेको छ त्यो चेक गर्ने हो, ठिक छ। ल अब यो चेक गरौँ, एक्स यसमा यो सबैभन्दा सजिलो फिगर छ, त्यसैले सुरुमा यो चेक गरौँ होइन। यसमा पर्न सक्छ कि सक्दैन, अरू सबै ठिक छ, यो लाइन चाहिँ त ठिक्क मिलिरहेछ, तर यहाँ आएर सिधा हुनुपर्थ्यो नि, यसमा सिधा छ नि, यो सिधा यसमा छैन भनेपछि यो अप्सन हुँदैन, ठिक छ। त्यस पछाडि यो यसमा चेक गरौँ, यसमा त यस्तो बाङ्गे लाइनै छैन भनेपछि यो हुने कुरै भएन, ठिक छ। त्यस पछाडि यो यसमा चेक गरौँ, अलिकति सजिलो फिगर यो छ, यसमा के छ, यो बाङ्गे लाइन पनि छ, त्यस पछाडि यसमा सिधा आइरहेछ कि, यसमा बाङ्गे लाइन आएर माथि पनि गयो, ठिक छ, तर यस्तो भएन के, यस्तो परेको छैन, बुझ्न सक्छौ नि, त्यही भएर यो नि भएन। यसमा चेक गर्ने हो भने कहाँ छ, यहाँबाट सुरु गर्न सक्छौ, यसरी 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 सर लाएर यहाँसम्म पुग्यो, ठिक छ। देख्यौ, यसको अप्सन के भयो, ए भयो। तलको यो चेक गरौँ, यो चेक गर्दाखेरि यो यहाँनिर यसरी आउनु पर्यो है। अब यसरी आउने भनेको चित्र यसमा छ, छैन, छँदै छैन, किनकि तलपट्टि यस्तो परेको चित्र यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, मात्र भएको भनेको यसमा हो। अप्सन ए करेक्ट हुन्छ, पक्का हो, यसमा कुनै केही छैन, किनकि यो फिगर जुन छ नि यो तलको यो पार्ट अरू कुनैमा पनि छैन के। अर्को हेरौँ, पनि the alternative figure which, अब यो पार्ट भन्ने छ, यो पार्ट यसरी परेको यो चाहियो होइन, यो लाइन छ ठिक छ, तल पनि फर्किया छ ठिक छ, तल पनि आएको छ ठिक छ, तर यसरी बाङ्गे आउनु पर्थ्यो, यो बाङ्गे आइदिएन के, बाङ्गे आइदिएन, ठिक छ, बाङ्गे आइदिएन, त्यही भएर यो के भयो, रङ भयो। अर्को फिगर हेरौँ, अर्को फिगर यसमा हेरौँ, यसमा त यसरी बाङ्गे सिधा छ, त्यस पछाडि अलिकति बाङ्गे पनि छ, ठिक छ, अलिकति बाङ्गे पनि छ, तर सिधा यसरी आइदिएन कि तलसम्म छोइने कुरा कुनै पनि आइदिएन, त्यही यो पनि रङ भयो। यसमा चेक गरौँ, यसमा के छ, यसमा यो सिधै छैन कि, सिधा जानु पर्थ्यो नि, सिधै छैन भनेपछि यसको अप्सन पक्कै पनि यो राइट हुन्छ। कसरी राइट हुन्छ भन्दाखेरि ल हेर है, कसरी राइट हुन्छ, यो सिधा गयो पहिला माथिसम्म, तल आयो, यो पनि तल आयो, त्यस पछाडि यहाँ तल, त्यस पछाडि यसको पनि तल, ठिक छ, यो अप्सन राइट। तलको पनि हेरौँ। अब यसको झ्याप्पै हेर्दाखेरि नै के छ, यो देखिँदैन पक्का, त्यस पछाडि यसमा पनि देखिँदैन किनकि यसको बिचमा यो आइदियो, तर यसको चाहिएको छ यस्तो फिगर, यसमा छ यस्तो फिगर, अलिकति फर्केर भनेको छ कि मिरर इमेज भनिदियो, यसको इमेज त चाहिएन हामीलाई। यसमा त झन् हेरी यहाँ र यहाँ हेर न, राम्ररी मिक्स भएकै देख्न सक्दैनौँ होइन, त्यही भएर यसको अप्सन यही राइट हुन्छ। तलको अप्सन चेक गर्ने हो भने यसको के हुन्छ, यो राइट हुन्छ, किनकि यहाँ सिधा देखिरहेको छु मैले, अरू चित्र कतै पनि देखाएकै छैन, देखेकै छैन, यो चाहिँ राइट हुन्छ, ठिक छ। इमिडिएट फिगर पनि हामीले सकायौँ होइन। अब त्यस पछाडि हामी के गर्छौँ, डट सिचुएसन, सबै यस्तै यस्तै फिगरहरू हो होइन। अब गर्छौँ हामी डट सिचुएसन। अब डट सिचुएसनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यो फर्स्ट फिगरमा जसरी डटलाई राखेको छौँ नि, यसमा यो डट र यो डट राखिएको छ नि, त्यसरी नै यतापट्टि फिगरहरूमा के गर्नुपर्छ, हामीले डट राख्नुपर्छ कि, ठिक छ। यसरी डट राख्ने। अब कसरी गर्ने, सुरुमा यसमा चेक गर्ने, यो फिगरलाई चेक गर्ने, यसमा के के भइरहेछ भन्दाखेरि डट कहाँ कहाँ छ त्यो चेक गर्ने, ठिक छ। डट कहाँ कहाँ छ त्यो चेक गर्ने। डट यसको के छ, एउटा स्क्वायरमा छ र एउटा सर्कलको इन्टरसेक्सनमा एउटा डट आएको छ, र अर्को डट चाहिँ के छ, सर्कल पनि छ, स्क्वायर पनि छ, ट्रायङ्गल पनि छ, त्यसरी डट छ। तर सुरुमा हामी के को सर्च गर्छौँ, यो सजिलो डट सर्च गर्छौँ, एउटा सर्कल र एउटा सर्कल र एउटा स्क्वायरमा भएको डट यसमा राख्न मिल्छ कि मिल्दैन। सर्कल र स्क्वायर मात्रै है, अरू केही भन्नु मिल्न मिलेन, अरूसित केही हुन भएन। सर्कल र स्क्वायर मात्रै भएको डट हाल्न मिल्छ कि मिल्दैन चेक गरौँ। सर्कल र स्क्वायर मात्रै, किनकि यसमा त ट्रायङ्गल आइदिरहेछ र सर्कल र स्क्वायर मात्रै भएको अरू पार्टै छैन, यो रङ भइहाल्यो, यसमा डट हाल्नै मिल्दैन। फर्स्ट डट, यसमा कुनै डट हाल्न मिल्छ होला ल हेर है। ट्रायङ्गल यहाँनिर छ, ठुलो ट्रायङ्गल, ट्रायङ्गलको अन्डरमा फुल सर्कल गइदिरहेछ, सर्कल बाहिर निस्किएको छ। यो सर्कल र ट्रायङ्गलको मात्रै इन्टरसेक्सन मैले, सर्कल र के अरे स्क्वायरको मात्रै इन्टरसेक्सन मैले देख्न सकिनँ यसमा, त्यही भएर मैले डट हाल्न सकिनँ, यो पनि रङ भयो अप्सन। यसमा हेरौँ के के चाहिएको हामीलाई, एउटा सर्कल र स्क्वायर मात्रैमा डट चाहिएको, यहाँ पनि ट्रायङ्गलले के गरिदियो, स्क्वायरलाई सर्कललाई पुरै छेकिदियो कि, त्यही भएर यसमा चाहिँ के भयो, यो अप्सन राइट हुन्छ होला, किनकि ल हेर यो सर्कल भयो, यो ट्रायङ्गल भयो, यो दुइटामा मात्रै एउटा डट हाल्न मिल्यो यहाँनिर टक्क लाएर, ट्रायङ्गलले केही पनि गरेको छैन। त्यस पछाडि अर्को डट हामी केमा चाहिएको थियो, Triangle dot circle, triangle circle र स्क्वायर तिनटैमा चाहिएको थियो डट, त्यो तिनटै डट यहाँनिर हालिदिँदाखेरि तिनटैमा मिल्छ, त्यो भएर option D correct, option D correct, ठिक छ। अलिकति यसमा चाहिँ सोच्नुपर्ने, राम्ररी दिमाग लगाउनु पर्ने हुन्छ होइन। तलपट्टि हेरौँ, select figure which has same condition, यो पनि त्यही हो, सजिलोबाट सुरु गर्ने क्या सुरुमा। यसमा पनि हेरौँ, यो सर्कल के अरे यो सर्कल र यो स्क्वायरमा मात्रै एउटा डट छ, त्यो हाल्न मिल्छ कि मिल्दैन हेरौँ। सर्कल र स्क्वायरमा मात्रै डट हाल्न मिल्यो, यसमा हाल्न मिल्यो, ठिक छ। यो अप्सन केही पनि नगरौँ है, यो ठिक छ, यसमा मिल्यो, फर्स्ट सिचुएसन मिल्यो। सर्कल र स्क्वायरमा मात्रै है, यहाँ स्क्वायर छ, यहाँ सर्कल छ, तर यसलाई के गरिदिरहेछ, रेक्ट्याङ्गलले ओभरकम गरिरहेछ, यो मिल्दैन, यो अप्सन राइट हुँदैन, यसमा डट हाल्नै मिलेन। यसमा चाहिँ गरौँ सर्कल र स्क्वायरमा मात्रै, ठिक छ। सर्कल यो भयो, यो स्क्वायर भयो, यहाँ डट हाल्न मिल्छ, यता नि हाल्न मिल्छ, यता नि हाल्न मिल्छ, यो ठिक छ, यो पनि ठिक छ। यो चेक गरौँ, यसमा पनि सर्कल र स्क्वायरमा मात्रै डट हाल्न मिल्छ, यो पार्टमा हाल्न मिल्छ, ठिक छ। भनेको एउटा अप्सन मात्रै आउट भयो। अर्को सिचुएसन हेरौँ अब, के चाहिँ एउटा रेक्ट्याङ्गल छ यहाँनिर र एउटा ट्रायङ्गल छ, रेक्ट्याङ्गल र ट्रायङ्गलमा मात्रै के छ, एउटा डट छ। अब त्यो चेक गरौँ, रेक्ट्याङ्गल र ट्रायङ्गलमा मात्रै डट हाल्न मिल्छ कि मिल्दैन। यो रेक्ट्याङ्गल भयो हाम्रो, यो ट्रायङ्गल भयो, यहाँनिर सानो पार्ट बाँकी छ कि सर्कलभन्दा बाहिर यहाँ देखेको छैन होइन, जुम गरेर हेर्दा मात्रै देखिन्छ। हेर त, ए यो पार्ट यहाँनिर डट हाल्न मिल्छ, ठिक छ, यो राइट छ, केही नगरौँ। यतापट्टि हेरौँ, के चाहिएको हामीलाई, एउटा ट्रायङ्गल र एउटा स्क्वायर के अरे रेक्ट्याङ्गलमा मात्रै डट हाल्नु परेको, यसमा मिल्दैन किनकि सर्कलले ओभरकम गरिरहेछ, यहाँ छेकिदिरहेछ, यो मिल्दैन। अब यसमा हेरौँ, सर्कल र के चाहिएको अरे हामीलाई, ट्रायङ्गल र रेक्ट्याङ्गल मात्रै, ट्रायङ्गल र रेक्ट्याङ्गल, ट्रायङ्गल त्यस पछाडि रेक्ट्याङ्गल, यहाँ डट हाल्न मिल्छ, ठिक छ। अप्सन 1 र 4 अझै पनि करेक्ट छन्। त्यस पछाडि अर्को लास्ट चेक गरौँ, के छ, एउटा स्क्वायर छ, त्यस पछाडि रेक्ट्याङ्गल छ र ट्रायङ्गल छ। स्क्वायर, रेक्ट्याङ्गल र ट्रायङ्गल तिनवटामा हाल्न पऱ्यो डट। अब स्क्वायर, रेक्ट्याङ्गल एन्ड ट्रायङ्गल, यसमा मिल्दैन किनकि ट्रायङ्गल र के अरे रेक्ट्याङ्गल र स्क्वायर फरक फरक छन्, यसमा मिल्दैन। यसमा के छ, रेक्ट्याङ्गल पनि छ, स्क्वायर पनि छ, ट्रायङ्गल पनि छ। यहीँ यहाँनिर सानो यो डट हाल्न मिल्छ, त्यसैले के भयो, यो पार्टमा डट हाल्न मिल्छ, त्यसैले यो राइट भयो, अप्सन डी करेक्ट। तलको हेरौँ, यो अलिकति हार्ड थियो माथिको है। तलको हेरौँ, तलको अलिकति इजी होला। यसमा त एउटा मात्रै डट छ, सजिलो भइहाल्यो। केमा चाहियो हामीलाई, एउटा सर्कल र एउटा ट्राइएङ्गल, अरू केही चाहिएन। सर्कल र ट्राइएङ्गलमा डट भए पुग्यो, ठिक छ। सर्कल र ट्राइएङ्गलमा डट हुने यसमा मिल्छ, मिल्दैन, किनकि सर्कल कम्प्लिटली ट्राइएङ्गलसित इन्टरसेक्टै छैन, यो मिलेन, यो रङ भयो। त्यस पछाडि सर्कल ट्राइएङ्गलसित इन्टरसेक्ट त छ, तर स्क्वायरले के गरिरहेछ, छेकिरहेछ, स्क्वायर पनि त यसमा आइदियो, त्यसरी आउन भएन, यो पनि रङ भयो। सर्कल यसमा चाहिँ के छ, ट्राइएङ्गलसित पनि छ, ठिक छ, सर्कल ट्राइएङ्गलसित पनि छ, स्क्वायरसित पनि छ, डट हाल्न मिल्यो यहाँनिर, यो राइट छ। यसमा मिल्दैन, यसमा स्क्वायरले के गरिदिरहेछ, बस्दिरहेछ, मजाले स्क्वायर पनि पऱ्यो, स्क्वायर पर्न भएन, ठिक छ। त्यही भएर हाम्रो अप्सन के भयो, 3 करेक्ट भयो। तलको पनि एउटा गरौँ होइन, चारवटा गरौँ न। यसमा चाहिँ कतिवटा छ, तिनवटा डट छ, ठिक छ। तिनवटा डटमा हामीले हाल्नु पऱ्यो, तिनवटै डट हाल्नु पऱ्यो। सुरुमा चेक गरौँ, सजिलो पऱ्यो। एउटा सर्कल र एउटा स्क्वायरमा के छ, डट छ। सर्कल र स्क्वायर मात्रैमा डट हाल्न मिल्छ कि मिल्दैन, यसमा चेक गरौँ। सर्कल छ, स्क्वायर मात्रै पनि छ, यो पार्ट छ खाली छ, यसमा मिल्छ, ठिक छ, यो ठिक छ। त्यस पछाडि यसमा के छ, सर्कल छ, स्क्वायर छ, यो पार्टमा पनि हाल्न मिल्यो, यो पनि ठिक छ, राइट छ। यसमा स्क्वायर छ तर सर्कल के भइरहेछ, ट्रायङ्गलभित्र परिरहेछ, त्यही भएर यसमा मिल्दैन। यहाँ डट हाल्यो भने के हुन्छ, यो ट्रायङ्गलको पनि डट हुन्छ, तर हामीलाई ट्रायङ्गलको पनि डट चाहिएको छैन, मिल्दैन। यसमा हेरौँ, सर्कल र स्क्वायरमा के गर्नु पर्यो, मिल्यो, डट हाल्न मिल्यो, ठिक छ। अप्सन 3 मात्रै आउट भयो हाम्रो। अर्कोमा अर्को डट चेक गरौँ। एउटा के छ, रेक्ट्याङ्गल छ, त्यस पछाडि अर्को के छ, स्क्वायर। रेक्ट्याङ्गल र स्क्वायर भएको डट यो जुन छ नि, यो डट मात्रै हाल्न मिल्छ कि मिल्दैन हामी चेक गर्नु पऱ्यो, ठिक छ। यो डट मात्रै हाल्न मिल्छ कि मिल्दैन चेक गर्नु पऱ्यो। यसमा चेक गरौँ, स्क्वायर र रेक्ट्याङ्गल चाहिएको है। स्क्वायर यहाँ छ, रेक्ट्याङ्गल यहाँ छ, यो सानो पार्ट छ नि, यहाँ यो सानो पार्ट, यसको सानो पार्ट, यो पार्टमा यहाँनिर डट हाल्न मिल्छ, यो अझै पनि करेक्ट छ, भ्यालिड छ, ठिक छ, यो भ्यालिड छ। अर्को हेरौँ स्क्वायर र रेक्ट्याङ्गलमा, स्क्वायर र रेक्ट्याङ्गल कम्प्लिटली के छ, इन्टरसेक्सन छैन यो दुईटा बिच, यो अप्सन के हुन्छ, रङ हुन्छ। यसमा हेरौँ स्क्वायर र रेक्ट्याङ्गलमा मात्रै चाहिएको है, यो स्क्वायर भयो, यो रेक्ट्याङ्गल भयो, यसमा अलिकति पार्ट बाँकी छ, यो पोइन्टमा अलिकति पार्ट बाँकी छ, यसमा राख्न मिल्छ, यो अप्सन पनि अझै पनि भ्यालिड छ, 1 र 4 अझै पनि भ्यालिड छ। अर्को हेरौँ, यो फिगर चाहिँ इक्जाममा चाहिँ एकदम जुम गरेर हेर्दा हुन्छ, अब राम्ररी हेर्नुपर्ने हुन्छ होइन फिगर, यो अलिकति अब गाह्रो नै हुन्छ। यसमा यहाँनिर डट हाल्न मिल्छ कि, ठिक छ, यो पार्टमा, यो सानो पार्टमा डट हाल्न मिल्छ, अब त्यसलाई पनि मान्नुपर्छ। ल अब हामी के गर्दैछौँ, लास्ट कन्डिसन सेटिस्फाई गर्दैछौँ। ट्रायङ्गलमा नि चाहियो, स्क्वायरमा नि चाहियो र रेक्ट्याङ्गलमा पनि चाहियो। ट्रायङ्गल, स्क्वायर, रेक्ट्याङ्गल तिनटैमा चाहियो। यसमा मिल्छ होला, ट्रायङ्गल नि छ, रेक्ट्याङ्गल नि छ, स्क्वायर पनि छ, यसमा पनि डट हाल्न मिल्यो, यो राइट छ, अप्सन यही हुनपर्छ जस्तो लाग्छ मलाई। यसमा चेक गरौँ, ट्रायङ्गल छ, ठिक छ, ट्रायङ्गल छ तर स्क्वायर छैन, राइट। ट्रायङ्गल र स्क्वायर बिच इन्टरसेक्सन छैन, त्यही भएर यो अप्सन के भयो, रङ भयो। त्यसैले अप्सन के हुन्छ, ए राइट हुन्छ। अब यस्तो यसको अरू पनि क्वेसन्सहरू छ, त्यो तिमीहरू आफै गर ल, म अपलोड गरिदिन्छु, ठिक छ। अब त्यस पछाडि हामी के गर्छौँ, water image and mirror image, यो फाइनल टपिक हो होइन। वाटर इमेज आजको लागि फाइनल टपिक, वाटर इमेज र मिरर इमेज यो सबैलाई आउँछ। अब यस्तो यहाँ चाहिँ के को छ, वर्डको मात्रै दिइरहेछ कि, हामीलाई फिगर्सको पनि दिन सक्छ। अब सबै ट्यालेन्ट भइसक्यो, अब त जानिहाल्छ वाटर इमेज र मिरर इमेज, यो जानेपछि जानिहाल्छ होइन, केही गाह्रै छैन। यसको गरिदिउँ न त। अब न्युक्लियर, यसको वाटर इमेज भनेर छ है, पहिला हामी वाटर इमेज गर्दैछौँ। वाटर इमेजको न्युक्लियरको एन कस्तो होला, अब जस्तै कि एन यस्तो हुन्छ भने वाटर इमेजमा चाहिँ के हुन्छ, यस्तो परेको, यो सिधै हुन्छ, यो यस्तो भयो, यो यस्तो भयो, यस्तो हुनु पऱ्यो कि एन, ठिक छ। यो वाटर, यहाँ वाटर छ, अब एन चाहिँ यस्तो हुन्छ। अब यु कस्तो हुन्छ, यु यस्तो हुन्छ। अब सी छ भने यस्तो छ भने कस्तो हुन्छ, सी यस्तै हुन्छ, केही चेन्ज हुने भएन, ठिक छ। अब यल यस्तो छ भने कस्तो हुन्छ, यल यो परेको यसरी हुन्छ, ठिक छ। यल ई यस्तो छ भने कस्तो हुन्छ, ई यस्तै हुन्छ। ए यस्तो छ भने के हुन्छ, ए यसरी बन्छ, ठिक छ। त्यस पछाडि आर यस्तो छ भने के हुन्छ, आर आर यस्तो के कसरी बन्छ, यस्तो हुन्छ, यस्तो बन्छ। भनेपछि यो फिगर कहाँनिर होला, एनयुसियु, यो यस्तो परेको छ, यो अप्सन 4 करेक्ट भयो, ठिक छ, अप्सन 4 करेक्ट भयो, सेम छ नि। त्यसरी नै choose the alternative with resemblance भने GR98AP76ES भनेर भनेको छ। अब के गरेर अप्सनबाट पनि चेक गरौँ क्या हामी, कुन अप्सन बढी एकदम रिजेम्बल गरिरहेछन् एकअर्का बिच। यो 2 र 4 अप्सन हेर न, एकदम करेक्ट जस्तो देखिन्छ ल, तर त्यसरी चेक नगर, ठिकै छ। जीको जी ठिक छ, यसरी हुन्छ, जी सबैमा ठिक छ, आर पनि सबैमा के छ, ठिक छैन, सबैमा ठिक छैन। यसमा के छ, आर यस्तो छ, यो आर हुँदैन, अप्सन 2 रङ भइसक्यो, अप्सन 2 रङ भइसक्यो। त्यस पछाडि अप्सन 2 रङ भइसक्यो। त्यस पछाडि 9 हेर, 9 कस्तो हुन्छ, म यहीँ बनाएरै गर्नु पऱ्यो। जी ठिक छ, त्यस पछाडि आर पनि ठिक छ, आर ए 1 3 र 4 मा एउटा हुनसक्छ। अलिकति सजिलो हेरौँ, एस एस भनेको यसरी हुन्छ, एस यस्तो छ भने यस्तो हुन्छ, ठिक छ। एस यसमा छैन एस, त्यसरी त्यही भएर रङ भयो। यो दुइटामा एस नि ठिक छ, ई नि ठिक छ। त्यस पछाडि यो मात्रै चेक गर्दा मिल्छ जस्तो लाग्यो, किनकि अरू सबै सेम छ यसमा। 6 पनि ठिक रहेछ, 6 वाला पनि। यो चेक गर्छौँ, 6 कस्तो हुन्छ, 6 कस्तो हुन्छ, यस्तो परेको हुन्छ 6, ठिक छ, यस्तो परेको अप्सन कुन छ, यो 3, 2 को के भयो, 3 भयो एन्सर। ल अर्को हेरौँ, चुज the यो भनेको छ, यसो पनि गर्ने त्यसरी नै हो। ई कस्तो हुन्छ, ईको वाटर इमेज भनेर छ, ई यसरी यो हुने कुरै भएन, यो नि हुने कुरै भएन, यो र योमा एउटा पक्का हुन्छ। 8 कस्तो हुन्छ, माथि टाउको ठुलो, माथि सानो तल ठुलो छ भने तल ठुलो माथि के अरे तल सानो माथि ठुलो, यो दुइटै ठिक छ। त्यस पछाडि यसमा यो टीले जनाइहाल्छ, टी र 4ले जनाइहाल्छ, अरू लगभग सेम जस्तै छ। ल हेरौँ टी कस्तो हुन्छ, टी यस्तो छ भने कस्तो हुन्छ, यस्तो परेको हुन्छ, ठिक छ, एफ जस्तो हुन्छ। टी भनेको यो हुन्छ, त्यही भएर के हुन्छ, अप्सन 4 करेक्ट हुन्छ, ठिक छ नि। 9 पनि त्यस्तै हुन्छ। अब 9 यस्तो छ भने कस्तो हुन्छ, यस्तो पऱ्यो, सरी 9 यस्तो छ भने कस्तो हुन्छ, यस्तै हो हुने पक्कै यो। ल अब त्यस पछाडि हामी के गर्छौँ, मिरर इमेज गरौँ, अनि त्यस पछाडि सायद आजको सकिन्छ। ओके, मिरर इमेज है त। अब हामी के गर्दैछौँ, मिरर इमेज। अब मिरर इमेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी हेरिन्छ। अघि नै वाटर इमेज चाहिँ यसरी, जस्तै यो थियो यस्तो हुन्थ्यो भने यस्तो भयो होइन, तल र माथि। मानौँ ए थियो भने के हुन्थ्यो, यस्तो हुन्थ्यो। अब चाहिँ मिरर इमेज ए यस्तो छ भने यसको ए नै हुन्छ, तर सी यसरी छ भने मिरर इमेजमा के हुन्छ, यस्तो भइदिन्छ। मिरर इमेज वाटर इमेज जानेछ तिमीहरूले। ल WHITE को व्हाइटको हेरौँ न त, WHITE। अब यसको चाहिँ कस्तो हुन्छ, ई पहिला आउँछ, ठिक छ, यस्तो हुनु पर्यो। टी सिधै हुन्छ, ठिक छ, टी सिधै हुन्छ। अनि त्यस पछाडि WHI, I पनि सिधै हुन्छ, केही पनि भएन। एच पनि त्यस्तै हुन्छ, डब्लु पनि त्यस्तै हुन्छ। भनेपछि ई मात्रै फर्कियो, अरू लगभग सेमै भयो, तर उल्टो तरिकाले भयो। ई फर्केको ठिक छ, TIHW, तर डब्लु यस्तो हुँदैन, ETIH T उल्टियो यसमा, टी पनि सुल्टै चाहियो हामीलाई, ETIHW, ठिक छ। यो अप्सन 3 करेक्ट। 28 को यहाँ तल अप्सन पनि दिइरहेको छ, 28 को के छ, सी छ, ठिकै छ, हामीले नि सी नै लगायो। अब त्यस पछाडि अर्को जाउँ, चुज अल्टरनेटिभ त्यही भनिरहेको छ। अब टी, यसमा के हेर्नु पऱ्यो, टी ए यसरी छ। सुरुमा के हुन्छ, ए को कस्तो हुन्छ, ए नै हुन्छ। 4 को कस्तो हुन्छ, यसरी फर्केको हुन्छ, यसरी, ठिक छ, यसरी हुन्छ। भनेपछि यो र यो भएको हेर्नु पऱ्यो, यो र यो मात्रै छ, यो र यो, भनेपछि 1 र 4 मा हामीले चेक गर्नु पऱ्यो, अरू छँदै छैन, ठिक छ। 1 र 4 मा चेक गर्नु, 2 र 3 त आउट भइहाल्यो। त्यस पछाडि 1 को के हुन्छ, यस्तो परेको हुन्छ, ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। 0 पनि त्यस्तै छ, सेम छ, 1 पनि सेम छ। अब सेम भइन्जेलसम्म जाने कि अगाडि जाने, कहाँ गएर डिफ्रेन्ट छ त्यो मात्रै चेक गर्ने। आई पनि सेम छ, ए पनि दुइटैको सेम छ, आर पनि दुइटैको सेम छ, के चाहिँ डिफ्रेन्ट छ त, सबै सेम छ देख्छु त म त। NIARART, लास्टको टी चाहिँ डिफ्रेन्ट रहेछ यो दुइटामा है। टी अब यस्तो छ भने के हुन्छ, टीको कस्तो हुने भयो, टी नै हुन्छ। भनेपछि के हुन्छ, अप्सन 29 को के हुन्छ, डी हुन्छ। तल अप्सनमा पनि हेर्न सक्छ, 29 को के भयो, डी भयो। मलयालमको चेक गर्नुपर्ने छ।
अब एमको उल्टो पनि एमै हुन्छ, ए को ए, एलको पनि एलको मात्रै डिफ्रेन्ट हुनुपर्छ। यहाँ यो मलयालम कस्तो शब्द हुन्छ सर, प्यालिन्ड्रोम, एमएलएवाइएलएम, तल पनि अगाडि पनि पछाडि पनि गर्दा सेम आउँछ, यसलाई चाहिँ प्यालिन्ड्रोम भन्छौँ हामी होइन। यसको चाहिँ के हुन्छ अप्सन भन्दाखेरि एमएएल, एल यस्तो हुँदैन, एल चाहिँ छुट्टिन्छ, किनकि एल यस्तो छ भने मिरर इमेजमा कस्तो हुन्छ, सरी यस्तो पर्नु पऱ्यो एल, त्यस्तो भएको खोज्छ त। एम पनि सेम हुन्छ किनकि एम एमै हुन्छ, ए पनि ए नै हुन्छ। त्यसरी नै यस्तो खोज्छ एमए सबैमा के छ एमएएल, ठिक छ, एल यस्तो हुनु पऱ्यो, ए पनि ठिक छ, वाइ पनि वाइ पनि, एल फेरि यस्तै हुनु पऱ्यो, हो एएम भनेको अप्सन के हुन्छ 30 को बी हुन्छ। यहाँ पनि देख्न सक्छौँ एन्सर। ल आजलाई हामी यति गर्छौँ होइन। लगभग हामीले फिगरको लगभग हामीले के भयौँ आधा आधा टपिक भइसक्यौँ तिनवटा लेक्चरमा। अब सायद तिनवटा लाग्छ कि दुईवटा लाग्छ होइन, भ्याइन्छ होला। राम्रो पढ्नु। त्यस पछाडि यति फिगर पछाडि चाहिँ हामी के गर्छौँ, न्युमेरिकल रिजनिङ गर्छौँ होइन, न्युमेरिकल रिजनिङ। अनि त्यस पछाडि सबै सकाउने हो भर्बल रिजनिङ र अर्को के बाँकी रह्यो, लजिकल सिक्वेन्सिङ बाँकी रह्यो। अनि के अरे यदि भिडियो मन परिरहेछ भने तल के अरे कमेन्ट गरिदेऊ कि, कमेन्ट गरिदेऊ, मलाई पनि सजिलो के अरे रमाइलो लाग्छ कि भिडियो बनाउन, ठिक छ, राम्रो लागिरहेछ भने। ल अनि त्यस पछाडि यिनीहरू चाहिँ के अरे फेसबुक ग्रुप चाहिँ जोइन गर है, म्याट सी म्याट डिस्कसन भन्ने ग्रुप छ। यदि कोही युट्युबबाट आइरहेछ भने फेसबुकमा यो ग्रुप जोइन गर। यसमा चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि सबै के गरिदिन्छु, यो बुकबाट मैले जुन बुकबाट गरिरहेको छु नि यसको के गरिदिन्छु भन्दाखेरि क्वेसन्सहरू प्र्याक्टिस गर्नको लागि हालिदिन्छु है। कोही युट्युबबाट आइरहेछ भने त्यो ग्रुप जोइन गर, त्यस पछाडि त्यो हालिदिन्छु। अनि जोसँग बुक छैन नि तिनीहरूले चाहिँ यसरी नै प्र्याक्टिस गर्नु। ल आजलाई यति, राम्ररी पढ्नु। यदि भिडियो मन परिरहेछ भने कमेन्ट चाहिँ गरिदिनु, मैले भनिरहेको छु। ल आजलाई यति है त, ल बाई।